कतिजना विश्वासमा पछि हटेका छौँ। हामीले परमेश्वरलाई दिनुपर्ने स्थानहरूलाई हामीले अरू कुराले राखेका छौँ। हामीले आराधना गर्न नै बिर्सिसक्यौँ, किनभने बाइबलले भन्दछ परमेश्वर आत्मा हुनुहुन्छ अनि परमेश्वरलाई आराधना गर्नेहरू, आराधकहरू सत्यता र आत्माले आराधना गर्नुपर्छ। यस समयमा कृपया सबैजना आफ्नो स्थानमा, आफ्नो हृदयमा प्रार्थना गर्नुहोस्, हल्ला नगर्नुहोस्। जब हामी कुनै चिजलाई, कुनै वस्तुलाई, कुनै थोकलाई परमेश्वरभन्दा धेरै प्रेम गर्छौँ, तब हाम्रो हृदयमा वेदीहरू खडा हुन्छ। त्यो वेदीहरूले चाहिँ कस्तो हुन्छ भने, जब युद्धभूमिमा वेदीहरू बनाउँछ नि, स्ट्रङ होल्ड्स भनेर भन्छ इङ्ग्लिसमा। त्यो स्ट्रङ होल्ड्स भएपछि तपाईँले जति नै आराधना गर्छु भने पनि मनदेखि आउँदैन, किनभने तपाईँको मन उतै संसारतिरै छ, तपाईँको त्यो पैसातिरै अडिरहेको छ, त्यो ऋणमा अडिरह होला, कसैको सुन्दरतामा अडिरह होला, कसैको पैसामा अडिरहेछ, कसैको काममा अडिरह होला। तर यो समय चाहिँ हामी त्यो काम सबै बितेर जाने कुराहरूलाई होइन, तर माथिको कुरा खोजी गर भनेर बाइबलले भन्दछ। सबैभन्दा पहिले चाहिँ परमेश्वरको राज्य अनि धार्मिकता खोजी गर भनेको छ। किनभने पवित्र आत्मा बिना केही गर्न सक्दैनौँ, म बिना तिमीहरू केही गर्न सक्दैनौ भन्ने बाइबलले भन्दछ। हाम्रो आराधना पनि झुटो आराधना हुनेछ यदि हामी हाम्रै समाजमा, हाम्रै बोलीमा हामी भर पर्छौँ भने। अनि यो समयमा चाहिँ हामी पवित्र आत्मालाई नै अगुवाई गर्नलाई हामी छोडिदिन्छौँ, सरेन्डर गरिदिन्छौँ हामी हाम्रो जिब्रोहरूलाई, हाम्रो समाजहरूलाई, अनि पवित्र आत्माले नै डोराउनु भएको छ। जब पवित्र आत्मालाई हामी काम गरिदिन्छौँ, तब हामी हाम्रो पापसँग सङ्घर्ष गर्न छोड्छौँ र हामी विजयी हुन्छौँ। अनि जो जो पवित्र आत्माको, परमेश्वरको आत्माले डोराएका छन्, तिनीहरू नै परमेश्वरका सन्तान हुन् भनेर बाइबलले भन्दछ। तपाईँहरू आफ्नो पाउमा खडा हुन सक्नुहुन्छ। मेरो हृदयको मूर्तिहरूलाई, मेरो हृदयको मूर्तिहरूलाई हटाइदियो। मूर्तिहरूको वेदीहरूलाई हटाइदियो।
समस्याहरूमा हामी विजय हुनलाई हामीलाई पवित्र आत्माले नै हामीलाई डोर्याउनुहुन्छ। उहाँले नै हाम्रो विश्वासलाई सुरु गर्नुभयो, उहाँले नै त्यसलाई अन्त्य गर्नुहुन्छ। अनि परमप्रभुले नै जुटाउनुहुन्छ हामीलाई सबै खाँचो, कमी, कमजोरी। हाम्रो बल दाउद जस्तो कमजोर भए पनि परमेश्वरले उसलाई बल दिनुभयो। को बल अनि आँट हामीसित नहोला, तर परमेश्वरले दिनुहुन्छ। परमप्रभुले जुटाउनुहुन्छ। यहोवा जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनुभयो। परमप्रभुले जुटाउनुहुन्छ। यहोवा जब मैले भने मेरो कमी घटी, तब स्वर्गबाट उहाँले पुर्याउनु भयो। फेरि एकपल्ट गाउँदैछ हामी जोडले। परमप्रभुले जुटाउनुहुन्छ। यहोवा जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनुभयो। परमप्रभुले जुटाउनुहुन्छ। भाँडामा परमप्रभुले जुटाउनुहुन्छ। जुटाउनु। पोथ्रोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। हामी विश्वास गर्छौँ, किनभने धर्मी जन विश्वासद्वारा जिउँदछ बाइबलले भन्दछ। हामी विश्वास गर्दछौँ कि परमेश्वरले नै हाम्रो कमी कमजोरीहरू जान्नुहुन्छ। हाम्रो दुर्बलतामा उहाँ नै हाम्रो बल हुनुहुन्छ। उहाँले नै हामीलाई बुद्धि दिनुहुन्छ। उहाँले नै हामीलाई समझ दिनुहुन्छ। हामी विश्वास गर्दछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरू आफ्नो ठाउँमा तपाईँको परमेश्वरलाई, आफ्नो सृष्टिकर्तालाई सम्झनुहोस्। उहाँले गर्नुभएको कामलाई सम्झनुहोस्। उहाँले हाम्रो जीवनमा गर्नुभएको कामहरूलाई सम्झनुहोस्, किनभने हामी हाम्रो गर्भमा हुँदाखेरि नै उहाँले हामीलाई देख्नुभएको। आज हामी यो भिड हुन अघि नै परमेश्वरले हामीलाई देख्नुभएको थियो। हाम्रो आमाको कोखमा उहाँले हामीलाई हेर्नुभएको थियो। हाम्रो नाउँ उहाँले जान्नुहुन्छ, हामीलाई चिन्नुहुन्छ। आज कतिजना भाइ बहिनीहरू रिजेक्सनको आत्माले समातिराखेको होला। मलाई कसैले माया गर्दैन, कास मैले त्यो व्यक्ति भेटाएँ भने म खुसी हुन्छु होला, कास मेरो जीवनमा त्यो मान्छे, एउटा मान्छे तपाईँहरूले चाहनु भइरहेको छ, सायद त्यो मान्छे भयो भने म खुसी हुन्छु होला, सायद म यो जग्गामा पुगेँ भने पो खुसी हुन्छु होला, म मुक्ति पाउँछु होला भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ। तर परमेश्वरले भन्नुहुन्छ, हाम्रो खाँचो, हाम्रो कमी कमजोरी, हाम्रो सबै कुराको हाम्रो हृदयको चाहना चाहिँ जब परमेश्वर हुन्छ, तब सबै कुरा हराएर जान्छ। किनभने दृश्य कुराहरू सबै हराइजानेछ भन्छ बाइबलले। हामी विश्वास गर्छौँ कि देखिने कुराहरू अरू रहँदैनन्, तर अदृश्य कुराहरू जुन हाम्रो विश्वास हो, जुन हाम्रो आत्मा हो, त्यो चाहिँ परमेश्वर कहाँ नै रहिनुपर्छ। प्रभु येशूले भन्नुभयो, जे परमेश्वरको हो त्यो परमेश्वरलाई नै हो। यो आत्मा चाहिँ परमेश्वरले नै हाम्रो नाकमा फुकिदिनु भएको छ।
आत्मिक मन्ना दिनुहुन्छ। मानिसको बलले केही हुँदैन, तर परमेश्वरको आत्माले जब हामी सुन्छौँ, पवित्र आत्मामा जब हिँड्छौँ, सम्पूर्ण कुरा शान्तिमा हिँड्छौँ, हामी शान्तिमा हिँड्छौँ। धन्यवाद परमेश्वर पिता, यो समयमा तपाईँकै आत्माले डोर्याउनु भयो, तपाईँले आँट, शक्ति अनि बल दिनुभयो। म मेरो बल, मेरो समझमा म गर्न सक्दिनँ थिएँ, तपाईँले नै डोर्याउनु भयो। यसरी नै अबको दिनहरूमा हामी पवित्र आत्माको अगुवाईमा हिँड्न सकौँ। हामी लाज अनि डर नपतिन्जेल बाँचौँ, किनभने हामी त स्वर्गीय बोलावटमा आएका छौँ। राजाहरूका राजाले बोलाउनु भएको छ। अनि हामी किन डराएर, किन लजाएर हिँडौँ? तपाईँको नाउँदेखि हामी किन लजाउँ? तपाईँको प्रशंसा गर्ने कुराहरूदेखि हामी किन हाम्रो मुखलाई बन्द गरौँ? तपाईँ त प्रशंसाको योग्य हुनुहुन्छ, महिमाको योग्य हुनुहुन्छ। जसरी पवित्र आत्मा ओर्लाउनु भयो, त्यस पश्चात जसरी आँट साथ पत्रुसले प्रचार गर्यो, त्यही आत्मा हामीले पाएका छौँ। हामीले दासको आत्मा पाएका छैनौँ, हामी दासमा हुनलाई बोलाएका छैनौँ। हामी जीवित परमेश्वरको उपस्थितिमा बोलाइएका छौँ, जो कहिले योग्यको थिएन, जो कहिले मानिसको बलले हुन सक्ने थिएन, त्यो तपाईँले गर्नुभयो। केवल तपाईँ नै उचालिनुहोस्। सम्पूर्ण भागहरूमा यो स्तुति प्रशंसामा तपाईँ नै उचालिनु भएको होस्। अनि हाम्रो नयाँ आँट अनि जोस अनि शान्ति साथ हामी यहाँदेखि निस्कन सकौँ जब हाम्रो यो सेवा सङ्गति सकिन्छ। सबै कुरामा तिमीलाई दिन्छु। हुन्छ, तपाईँहरू आफ्नो ठाउँमा बस्न सक्नुहुन्छ।
हुन्छ, यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई येशू ख्रीष्टको नाममा जय मसीह। आनन्दित हुनुहुन्छ? आरामै हुनुहुन्छ? हुन्छ, धन्यवाद भएको होस् प्रभुलाई समयको निम्ति र साथै हाम्रो धन्यवाद क्वायर टिमलाई पनि एकदम असल तरिकाले डोराउनु भयो र धन्यवाद हजुरहरूलाई पनि। आज यसरी परमेश्वरको वचन सुन्न आउनुभएको छ। धेरै मानिसहरू कहाँ छन् हामी जान्दैनौँ, तर हामी ठिक ठाउँमा छौँ। आमेन। हुन्छ, हामी एकअर्कालाई जोरदार तालीले स्वागत गरौँ न पहिले। हामी छेउमा बसेको छिमेकीलाई हजुरलाई यहाँ देख्न पाउँदा म अति खुसी छु भन्न पनि सक्छु। हुन्छ, यो समय हामी स्वागतको भागमा आएका छौँ। यस मण्डलीमा पहिलोपटक कोही हुनुहुन्छ? कोही हुनुहुन्छ भने उठेर आफ्नो परिचय दिन सक्नुहुन्छ हजुरहरूले। हुन्छ, ठिक छ। आज कोही नयाँ आउनुभएको रहन्छ, तर हामी सबै नयाँ छौँ ख्रीष्टमा। आमेन। हुन्छ, यो समय चाहिँ हामी सूचना सुन्नेछौँ। सूचना सदा झैँ यथावत नै रहेको छ। आइतबार हाम्रो मिसनको बाइबलीय आधार कक्षा भइरहेको छ 12 बजेदेखि 1 बजेसम्म। सबै अगुवा तथा लिडरहरू अनिवार्य रूपमा उपस्थित हुनुहोला। र बाइबल कक्षा हाम्रो प्रत्येक सोमबार र मङ्गलबार राति 8 बजेदेखि मेसेन्जरमा हुने गर्दछ। हजुरहरू जोडिन सक्नुहुन्छ। यसै गरी सुसमाचार प्रचार हाम्रो बुधबार 5 बजेदेखि 6 बजेसम्म भइरहेको छ। हजुरहरू यसमा पनि सहभागी हुन सक्नुहुन्छ। र प्रत्येक हप्ता बिहिबार घरेलु सङ्गति भइरहेको छ र यो हप्ताको घरेलु सङ्गति चाहिँ हाम्रो आदरणीय मधुमाया श्रेष्ठज्यूको घरमा परेको छ, अर्थात् मेरै घरमा। अनि अर्को प्रार्थना सङ्गति चाहिँ हाम्रो शुक्रबार 7:30 छ यहाँ, तर 7 बजेदेखि 8 बजेसम्म हुने गर्छ। यसै चर्च भवनमा हजुरहरू उपस्थित हुन सक्नुहुन्छ। साथै आफ्नो प्रार्थनाको विषय लेखेर त्यो बक्समा पनि हाल्न सक्नुहुन्छ है हजुरहरूले। र सदा झैँ साप्ताहिक सङ्गति 9 बजेदेखि 9:10-15सम्म भइरहेको छ। र दिदीबहिनी सङ्गति चर्च सकिसकेपछि, सङ्गति सकिसकेपछि हुने गर्छ। हजुरहरू बस्नुहोला, आमा दिदीबहिनी सबैजना। र हाजिर जवाफ सङ्गति चाहिँ यही आउँदो 25 गते हुँदैछ है। अनि यसको लागि चाहिँ यहाँ नाम तयार भएको छ र यो नाम मैले लिएको नामहरू चाहिँ यो सङ्गतिपछि बस्नुहोला। म नाम लिन गइरहेको छु, ध्यानसँग सुन्नुहोला। कृष्ण तामाङ, राजु बराइली, कल्याण खड्का, बबिता बस्नेत, सावित्री श्रेष्ठ, राजेश लामा, सुजन तामाङ, सृजना खड्का, सुरेश खड्का, रेबिका केसी, आशिष तामाङ, यावेश खड्का, पुनम श्रेष्ठ, सङ्गवी बस्नेत, सुमन तामाङ, रोमी बराइली, सृष्टि सुनार, रिजन चौधरी, सृष्टि श्रेष्ठ, शान्ति चौधरी, सरू बराइली, मधुमाया श्रेष्ठ, निर्मला खड्का, लक्ष्मी बस्नेत, रञ्जिता राई, पटना सुनार, दीपक प्याकुरेल, राजकुमारी मगर, सरिता श्रेष्ठ, प्रवीण चापागाई, योना श्रेष्ठ, राधा गहतराज र रेजिना चापागाई। यहाँ नाम लिएको बाहेक अरू छुटेको छ भने हजुरहरू सहभागी हुन चाहनुहुन्छ भने बस्नुहोला हजुरहरू पनि। र हुन्छ, यो समय चाहिँ हामी परिचयको वचनतर्फ जाउँ। हुन्छ, वचनमा जानुभन्दा अगाडि चाहिँ एउटा म प्रश्न गर्न चाहन्छु हजुरहरूलाई। आज बिहान उठ्ने बित्तिकै ब्रस गर्नुभन्दा अगाडि कतिजनाले चाहिँ मोबाइल चलाउनु भयो? सायद सबैले चलायो होला होइन, भन्न अप्ठ्यारो लाग्यो होला, तर सबैले चलायो नि मोबाइल। र मोबाइल चलाउँदाखेरि चाहिँ हामी कहिलेकाहीँ फेसबुक अथवा इन्स्टाग्राम, वाट्सएपमा हामीले केही देख्न सक्छौँ पोस्टहरू होइन। अब आफ्नै साथीको विषयमा, ऊ त गाडी किनिसक्यो, उसले त घर किनिसक्यो होइन, उसले त विवाह गरिसक्यो, ऊ त अगाडि बढिसक्यो, तर म चाहिँ किन त पछाडि, म चाहिँ यहीँ छु जस्तो लाग्न सक्छ हामीलाई होइन, लाग्छ होला हामी सबैजनालाई त्यस्तो लाग्न सक्छ। तर के त्यो साँच्चीकै त्यस्तै हो त? हामी साँच्चै नै पछाडि नै छौँ त? के हामी त्यागिएकै हौँ त? अवश्य पनि होइनौँ। हामी यो सोच्न सक्छौँ कि प्रभु म त प्रार्थना गर्छु, चर्च आउँछु, फास्टिङ बस्छु, तर त्यो त संसारिक मान्छे त झन् मभन्दा बढी राम्रो जिन्दगी जिइरहेको छ भनेर हामी त्यो सोच्न सक्छौँ। तर त्यस्तो होइन। यदि तपाईँहरू त्यस्तो सोच्नुहुन्छ भने आज परमेश्वरले मलाई वचन दिनुभएको छ, यहाँबाट हजुरहरू केही सिकेर उत्साहित भएर जानुहुन्छ भन्ने मलाई विश्वास छ। हुन्छ हजुरहरू मसँगै यर्मिया 29:11 पल्टाउन सक्नुहुन्छ। यर्मिया 29:11, किनकि तिमीहरूको विषयमा मैले जुन विचार गरेको छु सो म जान्दछु, ती खराबीका होइनन् तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ। साँच्चै नै हामीले सोच्ने तरिका र परमेश्वरले सोच्ने तरिका फरक छ। हाम्रो समय र परमेश्वरको समय फरक छ। यो कुरा हामीले जान्नुपर्छ। परमेश्वरले ढिला गर्नुभएको छ, यसको मतलब यो होइन कि परमेश्वरले हामीलाई इन्कार गर्नुभएको छ। आमेन। हुन्छ, यदि हामी त्यस्तो सोच्छौँ भने होइन, हामी आजको विषय चाहिँ के छ भन्दाखेरि के म त्यागिएको हुँ अथवा के म अरूभन्दा पछि छु भन्ने विषय हो। यो लेख्न सक्नुहुन्छ हजुरहरूले। र हामी बाइबलका हिरोहरूलाई हेर्छौँ भने, हामी पुरानो करारमा हेर्छौँ भने हामी त्यहाँ दाउदलाई देख्न सक्छौँ। दाउद चाहिँ यिशैका छोरा थिए र जब हामी पहिलो सामुएल 16 अध्यायमा हेर्छौँ भने त्यहाँ एउटा घटना देख्न सक्छौँ। हामी अगमवक्ता सामुएलले चाहिँ राजा अभिषेक गर्न लागेका हुन्छन् र तब अभिषेक गर्न लागेको बेला यिशैका सबै छोरालाई लाइनमा लगाउँछन् उनले, तर दाउद चाहिँ गोठाला हुन्छन्, ऊ चराइरहेका हुन्छन्, भेडा चराइरहेका हुन्छन् र लाइनमा लागेका सबै दाजुभाइलाई अभिषेक गर्ने बेला चाहिँ कोही पनि त्यहाँ अभिषेक गर्न मानिनुहुन्न होइन, अभिषेक हुनुहुन्न। तर जब सामुएलले अरू कोही छ यहाँ भनेर बोलाउनुहुन्छ तब दाउदलाई बोलाइन्छ र दाउद चाहिँ त्यहाँ राजा घोषणा गरिन्छ, राजा अभिषेक गरिन्छ। यसको अर्थ के भन्न खोजेको भन्दाखेरि चाहे मानिसले हाम्रो भित्रको नदेख्न सक्छ होइन, हाम्रो कमी कमजोरी अथवा हाम्रो साहस, हामीले गर्न सक्ने कुराहरू नदेख्न सक्छ, तर परमेश्वरले देख्नुहुन्छ। ऊ त एउटा भेडा गोठालो थियो, तर परमेश्वरले उसलाई राजा बनाउनु भयो। आमेन। परमेश्वरले चाहिँ हामीलाई लुकाउनुहुन्छ, यसको मतलब यो होइन कि हामीलाई भाँसिनलाई, हामीलाई गाडिनलाई, हामीलाई नष्ट पार्नलाई होइन, तर हामीलाई उचालिनलाई, हामीलाई डेभलप गर्नलाई परमेश्वरले त्यस्तो गर्नुहुन्छ। र दोस्रो भनेको चाहिँ हाम्रो समय र परमेश्वरको समय चाहिँ फरक छ। उपदेशक 3 अध्यायमा हामी हेर्छौँ भन्दाखेरि हरेक कुराको लागि एउटा समय छ होइन, खाने समय, हिँड्ने समय, बस्ने समय, हरेक कुराको लागि एउटा समय छ। जब यूहन्ना 11 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ लाजरसको एउटा कहानी हामी देख्छौँ। त्यहाँ लाजरस चाहिँ जब येशू ख्रीष्टले सुन्नुहुन्छ लाजरस बिरामी छ भनेर, तर उहाँ जानुहुन्न, त्यतिखेर जानुहुन्न। जब लाजरस मरिसकेको हुन्छ, 4 दिन भइसकेको हुन्छ, तब जानुहुन्छ। अनि सबैजनाले सोध्छन्, येशू तपाईँ ढिला आउनुभयो, तपाईँले ढिला गर्नुभयो, सायद तपाईँ चाँडो आउनुभएको भए ऊ बाँच्थ्यो होला भनेर सबैले भन्छन्। तर जब येशू ख्रीष्ट त्यहाँ जानुहुन्छ तब लाजरस उठ भन्नुहुन्छ, त त्यतिखेरै लाजरस उठ्छन्। र यसको अर्थ के भन्दाखेरि हाम्रो समय, हामीले सोचेको समय र परमेश्वरले सोचेको समय फरक छ। उहाँ ढिला हुनुहुन्छ, यसको मतलब यो होइन कि उहाँले हामीलाई इन्कार गर्नुभएको छ। आमेन। अनि जसरी हामी एउटा उदाहरण हेरौँ, एउटा अन्डा, एउटा चल्ला, एउटा अन्डा भनौँ, हामीले बाहिरबाट हेर्दाखेरि त त्यो अन्डाभित्र केही भइरहेको जस्तो देख्दैनौँ, तर भित्रभित्र त्यहाँ चल्लाले आफ्नो के भन्छ शरीर उमारिरहेको हुन्छ। हामीलाई यो कुरा थाहा छ, बाहिरबाट हेर्दा त हामी देख्दैनौँ यो कुरा, तर भित्रभित्र त्यो भइरहेको हुन्छ। यदि हामी बाहिरबाट फुटाउँछौँ भने त्यो मर्छ। त्यसैले हाम्रो जीवनमा पनि काम हुन दिनु छ भने हामी भित्रबाट हुन दिउँ, हामी आफ्नो हिसाबले हुन नदिउँ, होइन? हामी परमेश्वरको हिसाबले हुन दिउँ, किनकि हामी परमेश्वरको बाटोमा हिँड्ने मानिसहरू हौँ, हामी परमेश्वरलाई विश्वास गर्ने मानिसहरू हौँ। आमेन। र हामीलाई निराश बनाउने कुरा चाहिँ के हो भन्दाखेरि हामी अरूसँग तुलना गर्छौँ धेरै, होइन? उसले त यसो गर्यो, उसले त उसो गर्यो भनेर हामी तुलना गर्छौँ। हामी गलाती 6 अध्यायको 4 र 5 हेर्छौँ भने त्यहाँ तिमीहरू आफ्नै कामको विचार गर भनेर लेखिएको छ, होइन? यहाँ एउटा उदाहरण दिन्छु। यूहन्ना 21 अध्यायमा जब येशूले पत्रुसलाई बोलाउनुहुन्छ तिमी मेरो पछि लाग भनेर, तब त्यहाँ यूहन्ना पनि साइडमै हुन्छ। अनि पत्रुसले सोध्छ येशूलाई, अनि यूहन्ना चाहिँ के त प्रभु भन्छन्। अनि येशूले जवाफ दिनुहुन्छ, तिमीलाई के भनेर जवाफ दिनुहुन्छ उहाँले, होइन? यसको अर्थ चाहिँ हामी हिँड्ने बाटो र अरूहरू हिँड्ने बाटो फरक छ। हाम्रो जीवन अरूको जीवनसँग मेल खान जाँदैन, होइन? हामी परमेश्वरको मार्गमा हिँड्छौँ, संसारिक मान्छेहरू उनीहरू आफ्नै हिसाबमा हिँड्छौँ। हामी परमेश्वरको मार्गमा हिँड्छौँ, त्यसैले त हामी यहाँ छौँ। आमेन। हुन्छ। अनि हामी तुलना नगरौँ भन्न खोजेको चाहिँ हामी एकले अर्कालाई तुलना नगरौँ। हामी एक एउटा फुल हौँ क्या, हामी एक एउटा फुल हौँ। कोही गर्मीमा पलाउनुहुन्छ, कोही जाडोमा पलाउनुहुन्छ, होइन? तर फुल भनेको फुल नै हो। आमेन। अनि फलको उदाहरण दिन्छु। एउटा आँप र स्ट्रबेरी चाहिँ कहिले पनि एउटै सिजनमा फल्दैन, होइन? तर जब उनीहरू फल्छन्, उनीहरूको आफ्नो सिजनमा उनीहरूको महत्त्व आफ्नै आफ्नै हुन्छ। यो कुरा हामीलाई थाहा छ। र यदि परमेश्वर ढिला गर्दै हुनुहुन्छ भने चाहिँ यसलाई नसोचौँ कि परमेश्वरले मलाई इन्कार गर्नुभयो, मलाई त्याग्नुभयो, होइन? म पछाडि छु, अगाडिको मान्छे कहाँ पुगिसक्यो, म त पछाडि छु, झन् परमेश्वरलाई चिनेको मान्छे, म त क्रिस्चियन, म त विश्वासी भनेर त्यस्तो नसोचौँ, होइन? परमेश्वरले हामीलाई तयार गर्दै हुनुहुन्छ, होइन? केही कुरा तयार हुनलाई धेरै समय लाग्दैछ भने त्यो अवश्य पनि ठुलो महान भएर तयार हुन्छ भन्ने हामीले यो कुरा विश्वास गर्नुपर्छ। जब हामी यशायाह 40:31 हेर्छौँ भने त्यहाँ पढौँ के लेखेको छ। यशायाह 31:40। कसैले पाउनुभयो भने पढ्न सक्नुहुन्छ। यशायाह 40:31।
यशायाह 40:31।
40।
तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरे तापनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्।
हुन्छ, यहाँ चाहिँ विश्वासी जनहरू चाहिँ गरुड जस्तै माथि माथि उड्ने भनिएको छ। गरुडले के गर्छ हजुरहरूलाई थाहा छ? चिलले के गर्छ? जब पानी पर्छ, ऊ पानी पर्दाखेरि तल बस्दैन, ऊ बादल माथि नै जान्छ, छेडेर माथि नै जान्छ ऊ। है, यो कुरा कतिलाई थाहा छ, कतिलाई थाहा छैन। हामी पनि चिल जस्तै हो, होइन? हामीलाई समस्या आयो भने हामी तल तल होइन, तर सबैभन्दा माथि अलमाइटी हाई गड, होइन, सबैभन्दा ठुलो परमेश्वर त हामीसँग हुनुहुन्छ। हामी त्यहाँ जान सक्छौँ हामीलाई समस्या भयो भने। हामी योसेफको कहानी हेरौँ यहाँ। हामी योसेफको स्टोरी चाहिँ कहाँ भेट्न सक्छौँ भन्दाखेरि उत्पत्ति 37 अध्यायदेखि 50 अध्यायसम्म हामी भेट्न सक्छौँ। त्यहाँ योसेफको एउटा सपना थियो, उसको एउटा सपना थियो कि उसलाई पावर चाहिएको थियो, अथवा के भनौँ, ऊ चाहिँ इजिप्टको लास्टमा गएर इजिप्ट मिश्र देशको चाहिँ ऊ चाहिँ प्रधानमन्त्री जस्तै, होइन, पावर उसको चल्ने, धेरै चल्ने मान्छे बने। तर उसलाई त्यहाँ पुग्नको लागि चाहिँ उसलाई बेचियो, उसलाई कुटपिट गरियो, उसलाई झुटो दोषहरू लगाइयो अनि उसलाई जेलमा पनि हालियो। तर यो सब हुनुको पछाडि चाहिँ के थियो भन्दाखेरि ऊ एउटा लिडर बन्नुपर्ने थियो, होइन? उसलाई एउटा पावर दिनुपर्ने थियो परमेश्वरले, र उसले त्यो पाए पनि, होइन? तपाईँ यदि पछाडि छु म, यदि म त निर्माण भएको छैन भन्ने सोच्नुहुन्छ भने आफूलाई नलाग्न सक्छ म निर्माण भएको छु छैन भनेर, तर परमेश्वरलाई थाहा छ, परमेश्वर जान्नुहुन्छ, परमेश्वरले देख्नुहुन्छ। जसरी दाउदलाई देख्नुभयो, ऊ त एउटा भेडा गोठालो थियो, त्यसरी नै उहाँले हामीलाई पनि देख्नुहुन्छ, होइन? म ऊ अन्तिममा बस्ने मान्छेलाई यहाँ ल्याएर बोल्न सक्ने बनाउनु भयो भनेपछि तपाईँहरूको लागि पनि गर्नुहुन्छ परमेश्वरले। आमेन। र विश्वासी, हामी विश्वासी भनेको चाहिँ एकअर्कासँग जल्ने, एकअर्काको खुट्टा तान्ने मानिसहरू होइनौँ हामी। हामी भनेको चाहिँ एकअर्काको हात तान्ने मानिसहरू हो। अर्थात् यसलाई कसरी बुझौँ भन्दाखेरि यदि म कुनै ठाउँमा छु र मभन्दा कमजोर कोही छ भने हामीले हात तानेर उठाउने हो उसलाई है। हामी विश्वासीहरू चाहिँ त्यो काम गर्छौँ। आमेन। हुन्छ, यो कुरा नबिर्सौँ र यो वचन म यति नै राख्दछु र राजु सरलाई म स्वागत गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
जय मसीह मण्डली। सिजनले रुगा खोकी ज्वरो मलाई मात्रै होइन, तपाईँहरूलाई पनि धेरै आएको छ है। भजन सङ्ग्रह 27 को 1 पदलाई म पढ्न चाहन्छु तपाईँहरूको माझमा। परमप्रभु मेरो ज्योति र मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? अब ज्वरोसँग हुनु, रुगासँग हुनु, खोकीसँग हुनु, यसो सोची नहौ है, भयभीत नहौ। हाम्रो ज्योति र मुक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। हामी सकि नसके पनि हामीले दिने परमेश्वरको समयलाई दिनुपर्ने समय हामी दिउँ। तपाईँहरू पनि कतिजना यहाँ बिरामी हुनुहुन्छ, म देख्दैछु। यसरी प्रभुको चाहना गरेर प्रभुको महिमाको लागि आउनुभएको छ। परमेश्वर आज हामी सबैजनासँग खुसी हुनुभएको छ। हामी भयभीत नहौँ, होइन? कुनै कुराले पनि हामीलाई परमेश्वरसँग सम्बन्ध जोड्नको लागि कुनै कुराले पनि हामीलाई भयभीत नपारोस् है। हामी हर समय मण्डली परिवारले दिएको समयमा परमेश्वरको महिमा गर्नलाई हामी आउँ। कुनै कुराले हामीलाई छेक्न सक्दैन। परमप्रभु हाम्रो ज्योति र मुक्ति हुनुहुन्छ, होइन? कुनै कुराले हामीलाई छेक्न सक्दैन परमेश्वरको महिमा गर्नको लागि, परमेश्वरको जनहरूसँग बसेर परमेश्वरको सङ्गति गर्नको लागि। त्यसै कारण हामी भयभीत नहौँ। हामीलाई कुनै पनि सङ्कष्टले, कुनै पनि अप्ठ्याराहरूले, कुनै पनि बाधाहरूले हामीलाई रोक्न सक्दैन। त्यो भरोसा राखौँ। कुनै क्षण हामी थोरै समय हामी शिथिल भइहाल्यौँ भने ल म त ज्वरो आयो, रुगा लाग्यो, ल अब परमेश्वरको महिमा गर्न जानुपर्ने, परमेश्वरको सङ्गति गर्न जानुपर्ने, शनिबार जानुपर्ने, शनिबार नि आयो, ल म त सक्दिनँ, ल त म त बर्बाद भयो। शैतान खुसी भयो अब त्यहाँ है, एकदम खुसी हुन्छ है त्यो बेला चाहिँ शैतान चाहिँ। अनि फेरि एकछिनपछि तपाईँ जब साहस गर्नुहुन्छ, परमेश्वर चाहिँ मेरो ज्योति र मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु भनेर जब आउनु भने शैतान फेरि रुन थाल्छ त्यहाँ, एकदम रुन्छ र परमेश्वरको महिमा हुन्छ र हामी आशिषित हुन्छौँ। त्यसैले हामी कमजोर नहौँ, हामी परम परमेश्वरकै प्रतीक्षा गरौँ, खुसी रहौँ, आनन्दित रहौँ, परमेश्वरको महिमा गरेर जिउँ। भजन सङ्ग्रह यही 27 को 14लाई पनि म पढ्छु र यो छोटो वचनलाई म अन्त गर्न चाहन्छु। परमप्रभुको प्रतीक्षा गर, बलियो हो र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। आमेन। हामी चाहिँ परमप्रभुको प्रतीक्षा गर्ने मान्छे हो। हामी कुनै कुरामा लाग्ने, कुनै डरमा, कुनै बन्धनमा पर्ने मान्छे होइन। आमेन। हुन्छ, धन्यवाद। यो समय चाहिँ हाम्रो आदरणीय धनबहादुर सरलाई मुख्य वचनको लागि स्वागत गर्न चाहन्छु। कृपया ताली बजाएर स्वागत गरौँ। जय मसीह, धन्यवाद।
जय मसीह। परमेश्वरलाई स्तुति भएको होस्। साँच्चै विशेष गरी यो हप्ताभरि होइन कति बिरामी भयो अनि कति अब होइन आशिष पाउनु भयो होला। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, विशेष गरी पास्टरज्यूलाई धन्यवाद यो समयको निम्ति। अनि यहाँहरू सबैजनाले विशेष गरी दोस्रो कोरिन्थीको पुस्तक 2 अध्यायको 14देखि 17सम्म पल्टाउन सक्नुहुन्छ। विशेष गरी यो मैले केही समय अगाडि सुन्दरी जलमा पनि होइन प्रचार गरेको थिएँ। अनि विशेष गरी होइन त्यहाँ एकदम आशिषित भएको थियो। अनि एकदम हामी ख्रीष्टमा विशेष गरी हामी तयारीको विषयमा हामी सुन्दै थियौँ अघि होइन, यो कुरालाई सोचौँ होइन, हाम्रो भरोसा केमा छ? परमप्रभुमा छ। वाह, परमप्रभुमा आनन्द छ भन्ने कुराहरू हामीले वचन सुनिसकेका छौँ। हुन्छ, विशेष गरी यहाँ दोस्रो कोरिन्थीको पुस्तक 2 को 14देखि 17सम्म यसरी लेखेको छ। हामी क्रिस्चियन अथवा कोरिन्थीको मण्डलीले लेखेको, आज तपाईँ र मलाई पनि यो लेखेको हो। अब परमेश्वरलाई धन्यवाद देऊ। वाह, अब परमेश्वरलाई धन्यवाद देऊ जसले ख्रीष्टमा हामीलाई सधैँ विजय बनाउनुहुन्छ र हरेक ठाउँमा हामीलाई आफ्ना ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ।
किनकि हामी मुक्ति पाउनेहरूका बीचमा र नष्ट हुनेहरूका बीचमा परमेश्वरका निम्ति ख्रीष्टको मिठो बासना हौ। कतिका निम्ति हामी मृत्युका लागि मृत्युको गन्ध हौ र कतिका निम्ति जीवनका लागि जीवनको सुगन्ध हौ। अनि यी कुराहरूका लागि योग्य को छ र? किनकि हामी त धेरै मानिसहरू जस्ता होइनौँ। किनकि हामी ती धेरै मानिसहरू जस्ता होइनौँ जसले परमेश्वरको वचन बिगार्छन्, तर चोखो मन भएकाहरू झैँ, तर परमेश्वरबाट पाएकाहरू झैँ हामी परमेश्वरको सामु ख्रीष्टमा बोल्दछौँ। आमेन। वाउ, ख्रीष्टका सुवासनाहरू हौँ। म अर्को पद पनि पल्टाउन गइरहेको छु, एफिसीको पुस्तक 5 अध्यायको, त्यहाँ पनि यो पदलाई हामी देख्न सक्छौँ। त्यहाँ नि सुवासनाको कुरा, आजको वचनको शीर्षक नै हामी ख्रीष्टका सुवासनाहरू यहाँ यसरी लेखेको छ 2 पदमा। म 1 पददेखि नै पढ्नेछु, 1 र 2 पद। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरका देखासेखी गर्नेहरू हौ र प्रेममा हिँड, जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बासना दिने सुगन्धित हुनका लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रा निम्ति परमेश्वर कहाँ अर्पण गरिदेऊ। आमेन। परमेश्वर कहाँ अर्पण गरिदेऊ। विशेष गरी यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ के भनेदेखि आज तपाईँ र म होइन, हामी जहाँ छौँ, मूलपानी होइन, दक्षिण ढोका, बोडे पारी होइन, जुन ठाउँमा छौँ हामी त्यही ठाउँको निम्ति चाहिँ के हो, ख्रीष्टका बासनाहरू हौँ। यो चाहिँ नष्ट हुनेहरूको लागि चाहिँ यो दुर्गन्ध हो, तर मुक्ति पाउनेहरूको निम्ति चाहिँ तपाईँ र म ख्रीष्टका बासनाहरू हौँ। मिठो बासना, विशेष गरी यहाँ हेर्नुहोस् त, मिठो बासनाहरू हौँ भन्ने कुरा हामी यहाँ थाहा पाउन सक्दछौँ। यहाँ विशेष गरी यहाँ पावलले धन्यवाद दिएको छ। पहिलो 14 पदमा के भनेको छ, अब परमेश्वरलाई धन्यवाद दियो। वाउ, परमेश्वरलाई धन्यवाद दिएको कुरा यहाँ विशेष गरी तीतस भेटिएको छ। तीतसलाई खोज्दै थियो पावलले होइन, आफ्नो छोरा, आफ्नो होइन आत्मिकी छोरालाई भेटेपछि परमेश्वरलाई धन्यवाद दिएको घटना हामी यहाँ थाहा पाउन सक्दछौँ। अनि हामी ख्रीष्टमा जिउनेहरूको निम्ति होइन, विशेष गरी दोस्रो खण्डमा चाहिँ के भन्छ, जसले ख्रीष्टमा हामीलाई सधैँ विजय, विशेष गरी विजय दिनुभएको छ। आज तपाईँ र म पापको होइन मृत्युको खाडलबाट तपाईँ र मलाई विजय दिइसक्नु भएको छ। आमेन। तपाईँ र म विजय भएका छौँ। त्यो मृत्युमा, त्यो खाडलमा, त्यो पापको दलदली हिलोमा तपाईँ र म जानुपर्ने थियो, तर येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष तपाईँ र मेरो निम्ति उहाँ बलि भइदिनु भयो। तपाईँ र मैले भोग्नुपर्ने सबै दुःख कष्टहरू उहाँले भोगिदिनु भयो। अनि त्यो विजय तपाईँ र मैले गरेर होइन, तपाईँले गरेर होइन, परमेश्वर स्वयं येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि उहाँ मारिनुभयो, गाडिनुभयो अनि 3 दिनपछि फेरि पनि जी उठ्नुभयो भनेर विश्वास गर्ने हरेकको निम्ति चाहिँ यो विजय, मृत्युमाथि विजयको घोषणा गर्नुभएको छ। वाउ, परमेश्वरलाई स्तुति भएको होस्। अनि तपाईँ र म विश्वासीहरू, विश्वासी एउटा ट्याग, एउटा क्रिस्चियन शब्द हामी थाहा पाउन सक्दछौँ होइन, क्रिस्चियन भएका छौँ। अनि त्यो क्रिस्टलाई जोडेर आएको क्रिस्टियानी होइन, तपाईँ र म एउटा विशेष गरी सुवासनाहरू हौँ, सुगन्धित सुवासनाहरू हौँ। यहाँ 15 पदमा छ, किनकि हामी मुक्ति पाउनेहरूको बिचमा, हामी मुक्ति पाउनेहरूको बिचमा प्रकट भएको छ होइन। यो 14को दोस्रो खण्डमा हामी, किनकि हरेक ठाउँमा तपाईँ होइन जहाँ हुनुहुन्छ त्यहीँ तपाईँ र म ख्रीष्टका सुवासनाहरू हौँ। आज तपाईँ र मैले बोलेको वचनद्वारा, तपाईँले मैले हेरेको, तपाईँले मैले सोचेको कारणले गर्दाखेरि अरू मानिसले त्यो सुवासना सुँघ्न सकेको होस् अनि ख्रीष्टमा उनीहरूले नि मुक्ति र उद्धार पाउन सकेको होस् भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। अनि आज विशेष गरी सुवासनाहरू हौँ, तपाईँ र म ख्रीष्टका सुवासनाहरू हौँ। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँको घरको वरिपरि, तपाईँको घर, तपाईँ भाडामा बस्नुभएको छ, त्यो घरपेटीको निम्ति वरिपरि तपाईँ सुवासनाहरू हो। त्यो चाहिँ ख्रीष्टका सुवासनाहरू हो।
तपाईँले कसरी त्यो घरको वरिपरि तपाईँले कसरी ख्रीष्टको सुवासनाहरू छरिरहेको छ। आज तपाईँ र म मुक्ति पाएका मानिसहरूले विशेष गरी सुवासना कसरी छरिरहेको छ, तपाईँ र मेरो निम्ति च्यालेन्ज, एउटा चेतावनी पनि भन्न सकिन्छ, होइन? आज तपाईँले सही ख्रीष्टको सुगन्ध एउटा विशेष गरी एउटा सुसमाचार भन्दछ, होइन? सुसमाचार। अनि तपाईँ र मैले कसरी आज सुसमाचार आफ्नो मानिसहरूलाई कसरी भनिरहेको छ भन्ने कुरा हामी यहाँ थाहा पाउन सक्दछौँ। त्यो चाहिँ नष्ट हुनेहरूको निम्ति चाहिँ त्यो दुर्गन्ध हो, गनाउँछ, होइन? संसारले तपाईँ र मलाई विश्वासी भनेर, क्रिस्चियन भनेर तपाईँ र मलाई हेप्छ, तर मुक्ति पाउनेहरूको निम्ति चाहिँ के हो? सुगन्ध, अझ मिठो बास्ना, होइन? सुवासना। अर्को NBS बाइबलमा त सुवासना भनेको छ। त्यो सुवासना तपाईँ र म भएका छौँ। त्यो सुवासना, ख्रीष्टका सुवासनाहरू तपाईँ र म हौँ, होइन? तपाईँ र म हौँ। अनि हरेक नष्ट हुनेहरूको लागि चाहिँ के हो? यिनीहरूले चाहिँ अस्वीकार गरेको छ रे। यिनीहरूले चाहिँ नि विशेष गरी उनीहरूको निम्ति उनीहरूले सत्यलाई चिनेकै छैन। अनि यिनीहरूको निम्ति चाहिँ गन्दा, तर एउटै मुक्ति पाउनेहरूको निम्ति तपाईँ र म चाहिँ के हो? सुवासनाहरू हौ, सुवासनाहरू हो। पावलले विशेष गरी यहाँ निस्वार्थ भएर, होइन, नम्र भएर, होइन, अझ अगाडि बढ्दछ। विशेष गरी 17 पदमा के भन्छ? किनकि हामी ती धेरै मानिसहरू जस्ता होइनौ रे, ती धेरै मानिस जस्तोहरू होइनौ रे, तर चोखो मन भएकाहरूले झैँ, तर परमेश्वरबाट पठाएकाहरूले झैँ हामी परमेश्वरको सामु ख्रीष्टमा बोल्दछौँ, ख्रीष्टमा बोल्दछौँ। आज तपाईँ र मैले कसरी बोलिरहेका छौँ, कसरी तपाईँ र मैले सोचिरहेका छौँ? हामी मत्तीको पुस्तकमा जानेछौँ। मत्तीको पुस्तक 5 अध्यायको 13 देखि 16 सम्म यहाँ विशेष गरी यहाँ 13 मा यसरी लेखेको छ, तिमीहरू पृथ्वीका नुन हौ। विश्वासीलाई तपाईँ र म नुन, पृथ्वीका नुन हो, तिमीहरू पृथ्वीका नुन हौ। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ आज विश्वासीलाई, तिमीहरू पृथ्वीका नुन हौ। तर नुनले आफ्नो स्वाद गुमायो भने त्यो केले नुनिलो पारिन्छ, होइन? नुनले आफ्नो स्वाद गुमायो भने, विश्वासीले आफ्नो विश्वास गुमायो भने के होला? होला, उसले मुक्ति त पाएको छ, विशेष गरी उसको हिँडाइ, होइन, उसको बोलाइ, उसको सोचाइ सुवासना दिने छ कि छैन? सुवासना दिने छ कि छैन? केले नुनिलो पारिने? त्यो त बाहिर फ्यालिनु र मानिसहरूद्वारा कुल्ची मिल्चिनु पारिनु बाहेक अरू केही काम हुँदैन। 14 पद, अझ 14 पदमा के हुन्छ? येशू ख्रीष्टले तिमीहरू संसारका ज्योति हौ। वाउ, तिमीहरू संसारका ज्योति हौ। आज तपाईँ र म विश्वासी चाहिँ संसारका ज्योतिहरू भएको छ। ठुलो ज्योति येशू ख्रीष्ट हुन्छ। तपाईँ र म संसारमा छौँ। आज तपाईँ र म साना ज्योतिहरू हौँ, ज्योतिहरू हौँ, ज्योतिहरू हौँ। अनि संसारका ज्योतिहरू हौँ। डाँडामा बसालेको सहर लुक्न सक्दैन। विशेष गरी सहरलाई आज तपाईँ र मेरो जीवनलाई यहाँ देखाउँदैछ, जीवनलाई देखाउँछ। त्यो पारी सहर हेर्नु, त्यहाँ कहीँबाट नि छेक्दैन। त्यो सहर तपाईँ र म विशेष गरी विश्वासी जीवन भने चाहिँ लुकाउने जीवन होइन, लुकेर हिँड्ने होइन, देखाउने जीवन हो। देखाउने, अरू मानिसले देख्न सकेको होस्। अनि तल अझ पढ्दै जानेछौँ, देखाउने जीवन हो। न मानिसले ती बत्ती बालेर पाथी मुनि राख्छ, तर सामदानमाथि राख्छ र त्यसले घरभित्र हुने सबैलाई उज्यालो दिन्छ, सबैलाई उज्यालो दिन्छ। आज तपाईँ र म विश्वासी जीवन चाहिँ सबैलाई उज्यालो दिने जीवन, आमेन, उज्यालो दिने जीवन। अनि 16 मा भन्छ अझ, त्यसरी नै, अब त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् रे, मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन्। असल कामहरू, होइन, असल कामहरू। पावलले विशेष गरी सुगन्ध, विशेष सुगन्ध, तपाईँ र म सुवासनाहरू, होइन, तपाईँ र मैले असल काम गरेर अरू मानिसलाई यो क्रिस्चियन परिवार चाहिँ यस्तो असल काम गर्छ, यो असल कामहरू चाहिँ, असल कामहरू देखेर के गरून्? यहाँ तल भन्दैछ, असल कामहरू देखुन् र अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। वाह! आज तपाईँ र मेरो जीवन देखेर अरू मानिसले, अरू हाम्रो आफन्तहरूले कसरी जिइरहेको छ, हैन, कसरी सोचिरहेको छ। तपाईँ र मेरो नजिकको नातेदार, तपाईँ र मेरो आफन्तहरू कसरी सोचिरहेको छ। आज मुक्ति पाउनको निम्ति उनीहरू मुक्तिनाथ गइरहेको छ, मनको इच्छा पुरा गर्न मनोकामना गइरहेको छ, तर येशू ख्रीष्ट मुक्तिदाता तपाईँ र म भित्र छ। आमेन। तपाईँ र म भित्र हुनुहुन्छ। अनि आज तपाईँ र म जसरी पावलले कोरिन्थीको मण्डलीलाई तिमीहरू ख्रीष्टका सुवासनाहरू भनेको थियो, आज तपाईँ र म पनि ख्रीष्टका सुवासनाहरू भएका छौँ। अरू मानिसको निम्ति, अरू धेरै मानिसले मुक्ति पाउनको निम्ति विशेष गरी तपाईँ र म ख्रीष्टका सुवासनाहरू हौँ, ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू हौँ, ज्योतिहरू हौँ, नुनहरू हौँ। अझ तपाईँ र म आज मेरो जियाई, मेरो हेराइ, मेरो बोली, मेरो सोचाइ कस्तो छ? पावलले विशेष गरी तिमीहरू चाहिँ के हो? नुन हौ, ज्योति हो। यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, आज तपाईँ र म ज्योति हुन आवश्यक छ। अरू मानिसलाई ठेस लाउने होइन, अरू मानिसले पनि मुक्ति पाउन सकेको होस् भनेर तपाईँ र मैले होइन अरू मानिसलाई ख्रीष्टको सुसन्देश सुनाउन आवश्यकता छ। आज तपाईँ र मसँग मुक्तिदाता हुनुहुन्छ, उनीहरू मुक्ति खोज्न हिँडिरहेको छ, हराइरहेको छ। आज यो कुरा याद गरौँ। आज विश्वासी, हामी सबै विश्वासी, ख्रीष्टमा हामीले मुक्ति पाएको हो, तर हाम्रो जिआई चाहिँ के छ? आज हामीले सोचौँ, हाम्रो घरको घरपुटीहरूलाई हामीले सुसमाचार सुनाएको छ कि छैन, होइन? कतै क्रिस्चियन होइन, तल राजन पास्टर बुवाले भन्नुहुन्छ नि, पहिला उहाँहरू विश्वास गर्नु विश्वासी चाहिँ हो, तर बाइबल अरूले देख्छ भनेर पत्रिका होइन, गोर्खा पत्रले छोपेर हिँड्ने गर्नुहुन्थ्यो अरे। आज तपाईँ र म पनि होइन, हामी देखाउँ, परमेश्वरको वचनबाट भनौँ, येशू ख्रीष्टले तपाईँ र मलाई मुक्ति दिनुहुन्छ भनेर आज तपाईँ र मैले हाम्रो मानिसलाई भन्न आवश्यकता छ। हाम्रो जीवनबाट हाम्रो काम, असल कामहरू देखाउन आवश्यकता छ। अनि अरू मानिसले त्यो असल काम देखेर ख्रीष्टलाई, परमेश्वरलाई महिमा गर्न सकेको होस्, महिमा दिन सकेको होस्। अनि साँच्चै तपाईँ र म होइन, हाम्रो जिआई चाहिँ के छ होइन? जसरी यहाँ पावलले भन्दछ, ख्रीष्टका निम्ति के, हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ के हो? तपाईँहरू सबैजना भन्नुहोस् त, मुक्ति पाउनेहरूको निम्ति चाहिँ सुवासनाहरू हौ, होइन, सुवासनाहरू हौ। तर नष्ट हुनेहरूको निम्ति चाहिँ के हो? दुर्गन्ध। यो कुरालाई याद गरौँ। आज तपाईँ र म चाहिँ सुवासनाहरू हौँ। विश्वासी जीवन चाहिँ के हो? लुकाउने जीवन होइन, देखाउने जीवन हो। अनि त्यो देखाउने जीवनले असल कामहरू होइन, असल कामहरू, मुक्ति पाएका विश्वासीहरूले असल काम गर्छ, असल जीवन जिउँछ होइन। अघि हामीले इन्टर मेसेजमा सुन्दै थियौँ नि, हाम्रो जीवनलाई तयारी गर्नुहुन्छ। हामी समस्या आउँछौँ होइन, धेरै समस्याहरू आउँछ, तर त्यो समस्यामा नै हामी विजय हुन सक्छौँ। अनि विशेष गरी म पढ्न गएछु, अब परमेश्वरलाई धन्यवाद देऊ जसले ख्रीष्टमा हामीलाई सधैँ विजय बनाउनुहुन्छ र हरेक ठाउँमा हामीलाई आफ्नो ज्ञानको, परमेश्वरको आफ्नो ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ, किनकि हामी मुक्ति पाउनेहरूका बीचमा र नष्ट हुनेहरूका बीचमा परमेश्वरका निम्ति ख्रीष्टको मिठो बासना हौ, मिठो बासना हौ। कतिका निम्ति हामी मृत्युका लागि मृत्युको गन्ध हौ र कतिका निम्ति जीवनका लागि जीवनको सुगन्ध हौ। अनि यी कुराहरूका लागि योग्य को छ र? किनकि हामी ती धेरै मानिसहरू जस्ता होइनौँ जसले परमेश्वरको वचनलाई बिगार्छ, तर चोखो मन भएकाहरूले झैँ, तर परमेश्वरबाट पठाएकाहरू झैँ हामी परमेश्वरको सामु ख्रीष्टमा बोल्दछौँ, ख्रीष्टमा बोल्दछौँ। आज तपाईँ र म आशा पाएका मानिसहरू हौँ। आशा होइन, तपाईँ र ममा आशा छ। येशू ख्रीष्ट तपाईँ र मलाई लिन आउनुहुन्छ भने त्यो आशा छौँ होइन। आज त्यो आशामा तपाईँ र म छौँ होइन। आज विशेष गरी आज तपाईँ र म एउटै कुरा याद तपाईँले गर्नुहोस्, याद गरेर जानुहोस् आजको वचनबाट। विशेष गरी तपाईँ र म ख्रीष्टका सुवासनाहरू हौँ। तपाईँको घरको वरिपरि होइन, तपाईँको छरछिमेकीहरूमा, आफन्तहरूमा तपाईँ ख्रीष्टका सुवासना तपाईँ बन्नुहोस्। अनि साँच्चै मत्ती 5:13-16 भने चाहिँ साँच्चै तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरले सुन्नुहुन्छ, अनि त्यो मानिसले साँच्चै मुक्ति पाउनेछ। अनि त्यो मुक्ति अनि स्वर्गमा साँच्चै कस्तो होला, कस्तो आनन्द होला। हामीले लान सक्ने भनेको, स्वर्गमा लान सक्ने भनेको विशेष गरी मानिसको आत्मा मात्रै हो। अरू केही लाएर तपाईँसँग सुन चाँदी धन दौलत केही हामी लगेर जान सक्दैनौँ। स्वर्गमा लान सक्छौँ अरू मानिसलाई सुसमाचार सुनाएर उसले मुक्ति पाएर उसको आत्मालाई तपाईँ र मैले लान सक्छौँ स्वर्गमा। आमेन। परमेश्वरलाई स्तुति भएको होस्। हामी अन्तिम समयमा आइसकेका छौँ। हाम्रो पास्टरज्यू बिरामी हुनुहुन्छ। हामी छोटो प्रार्थना गरेर अनि पास्टरज्यूलाई अन्तिम प्रार्थना दिनेछौँ। परमेश्वर बुवा हजुरलाई धन्यवाद, सबै आदर सबै महिमा होस् प्रभु। साँच्चै प्रभु हाम्रो जीवन तपाईँका हातमा राख्दछौँ। हाम्रो हिँडाइ, हाम्रो बोलाइ, हाम्रो सोचाइ प्रभु तपाईँको ज्ञानद्वारा हामी हिँड्न सकौँ। प्रभु हामी कति समय हामी हराउँछौँ, लुक्छौँ प्रभु, तर विश्वासी जीवन चाहिँ प्रभु लुकाउने होइन, देखाउने जीवन हो प्रभु। अरू त्यो जीवनलाई देखेर तपाईँलाई महिमा दिन सक्न सकेको होस् प्रभु। प्रार्थना गर्छु जतिजना बिरामी हुनुहुन्छ, पास्टर बुवा बिरामी हुनुहुन्छ, उहाँको दाँतको समस्याहरू छ, निको चङ्गाइदिनुहोस् प्रभु, सहायता गर्नुहोस्। कति आउन सक्नु भएन, उहाँलाई नै तपाईँले सहायता गर्नुहोस् प्रभु। ओ प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, सबै कुराको निम्ति धन्यवाद, येशू प्रभुको नाउँमा आमेन। हुन्छ, अन्तिम प्रार्थना केही गरेर पास्टरजीले लिनुहुन्छ, म बिदा हुन्छु। सबैजनालाई जय मसीह।
धन्यवाद छ उहाँहरू तिनैजनालाई, चारैजनालाई, जसले सेवक आजको सङ्गतिलाई डोर्याउनु भयो। र याद गर्नु त तिनवटा कुराहरू हामीले सिकेका छौँ। तिनवटा कुराहरू हामीले सिक्यौँ। यर्मिया 29:11बाट हामी चाहिँ परमेश्वरका मास्टरपिसहरू हौँ। परमेश्वरले हामीलाई सुन्दर योजना बनाउनु भएको छ है। अनि हामी त्यागिएका छैनौँ। कतिचोटि हामी त्यागिएका छौँ भन्ने सम्झिन्छौँ, कमजोर छौँ भन्ने सम्झिन्छौँ, त्यस्तो छैनौँ। तर परमेश्वरले हामीलाई अति नै बहुमूल्य ठान्नुभएको छ। हामीले रोशन सरबाट सुनेका थियौँ र हामी तुलना पनि नगरौँ एकअर्कालाई, म यस्तो ऊ यस्तो भनेर केही कुरामा पनि तुलना नगरौँ, किनभने हामी परमेश्वरका फुलबारी हौँ, फरक फरक फुलहरू हौँ, फरक फरक फल दिने व्यक्तिहरू हौँ। अनि अर्को कुरा चाहिँ परमप्रभु नै मेरो ज्योति र मुक्ति हुनुहुन्छ, म कससँग डराउँ? हामी धेरैचोटि डराउँछौँ विश्वासीहरू, हामी डराउन आवश्यक छैन। परमेश्वरको बाटो हेरौँ, परमेश्वरको प्रतीक्षा गरौँ, हामी नडराउँ। हामी अहिले हामीले मुख्य वचनको रूपमा हेऱ्यौँ, हामी ख्रीष्टको सुवासनाहरू हौँ। ख्रीष्टको सुवासनाहरू, मिठो बासनाहरू हो। एफिसी 2:10 पदले पनि भन्छ कि तिमीहरू असल कामका निम्ति सिर्जिएका उहाँका हातका सिपहरू हौ। अघिबाटै परमेश्वरले त्यही अनुसार चल भनेर नियुक्त गर्नुभएको भनेर लेखिएको छ एफिसी 2:10। त्यसो भएर हामी चाहिँ असल काम गर्न सक्छौँ, असल बासना, सुगन्ध, मिठो बासना आउने मानिसहरूलाई मिठो बासना दिने मानिसहरू हौँ, न कि गनाउने मान्छेहरू होइनौँ है। हाम्रो जीवनबाट गन्ध गयो भने मानिसहरूले के पाउने? मुक्ति पाउँछन् त? पाउँदैन। हामीबाट बासना गयो भने चाहिँ उनीहरू ओहो कस्तो राम्रो पर्फ्युम हालेर छ भनेर सुँग्दै आउँछ। त्यस्तो खालको चाहिँ बासना हामीबाट जानुपर्छ। यसको मतलब हाम्रो बोली, हाम्रो व्यवहार, हाम्रो सम्पूर्ण कुराबाट ख्रीष्ट प्रचारिनुपर्छ। यो चाहिँ मिठो बासनाको अर्थ चाहिँ यो हो। हामी कसैको लागि त मृत्युको निम्ति त दुर्गन्धहरू नै हौँ, तर धेरैको निम्ति चाहिँ हामी सुगन्धहरू हौँ भन्ने कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण थियो। आमेन। हुन्छ, र यहाँ सबैलाई धन्यवाद छ आइदिनु भयो। एक दुईवटा सूचना छ मसँग। हाम्रो आराध्या छोरी एकचोटि सबैले चिन्नु भएको छ कि छैन? एकचोटि बहिनी उठिदिनुहोस् त। रञ्जना बहिनी हुनुहुन्छ, हाम्रो शान्ति बहिनीको भदैनी, अनि के अरे सरी छोरी, भदैनी भन्न आउँछ मलाई जहिले छोरी। उहाँ रञ्जना बहिनीको यो सानो छोरी चाहिँ जन्मेको समयदेखि नै यस्तो भएर कतिजनाले देख्नु पनि भयो होला, नदेखे पनि हेर्नुहोस्, प्रार्थना गर्नुहोस्, सम्झेर तपाईँले घरमा प्रार्थना गर्नुहुन्छ। उहाँको यता गर्दनतिर सबै फुल्लिएको छ। पहिला पनि एकचोटि अपरेसन भएको र फेरि अब आउने 15 गते अपरेसन हुँदैछ टिचिङ हस्पिटलमा। र उहाँ एक महिना अगाडिदेखि आएर डक्टरको समय लिएर पर्खिराख्नु भएको छ। हामी प्रार्थना गरिदिनेछौँ। 15 गते अपरेसन छ, 13 गते नै एक दुई दिन अगाडि नै जानुपर्छ।
र उहाँको लागि सबै मण्डलीले सधैँ प्रार्थना गरौँ। हामी कतिजना बेलुका क्लास गर्ने, सङ्गति गर्नेहरूले त गरिरहेका छौँ, कतिलाई थाहा नहोला भनेर मैले चिनाउनु परेको। उहाँको यतातिर एकदम ठुलो छ। यो चाहिँ विश्वमा थोरै मान्छेलाई लाग्ने रोग त्यो मध्ये भएको हो, तर राम्रो निको पनि हुन्छ। परमेश्वरमा भरोसा गरिरहेका छौँ हामीले, राम्रो होस् भनेर हामी प्रार्थना गरिदियौँ। यही 15 गते उहाँहरू अपरेसनको लागि जानुहुन्छ, हुन्छ मसित। अर्को छ हाम्रो दिया बहिनी धेरै भयो आउनु भएको छैन, उहाँको छोरी दीक्षा धेरै बिरामी भएर अहिले टिचिङ हस्पिटल लिएर गएको भन्नुभएको छ। उहाँको लागि हामी प्रार्थना गरिदिनेछौँ। र रिता बहिनीको छोरा आशिषको निम्ति पनि हामी प्रार्थना गरिरहेका छौँ। धेरैजना बिरामी बालबच्चा अघि पनि हाम्रो उहाँले भन्नुभयो, मण्डलीमा धेरैजना अहिले बिरामी हुनुहुन्छ, सबैतिर बिरामी हुनुहुन्छ, कारण यो भाइरल विभिन्न कुराहरू। त्यसैले हामी यो विषयमा पनि प्रार्थना गर्नेछौँ। त्यसपछि हाम्रो कृष्ण भाइको मिसेस समिता दिदी यहाँ हुनुहुन्न, उहाँलाई करिब एक हप्ता मेडिकेयर हस्पिटलमा राखेर हिजो मात्रै ल्याउनु भएको छ र घरमा उहाँ आराम गरिराख्नु भएको छ। उहाँको लागि पनि हामी प्रार्थनामा याद गरिरहेको छौँ, अझै उहाँलाई रिकभरी होस् भनेर। हाम्रो तारा दिदी सिन्धुपाल्चोक जानुभएको छ, कतिवटा व्यवहारिक कुराको लागि म आज सङ्गति आउन सकिनँ, प्रार्थना गरिदिनु भन्नुभएको छ। हाम्रो अजिता पनि सुर्खेत जानुभएको छ, आउँदै हुनुहुन्छ, प्रार्थना गरिदिनेछौँ। सन्तोष पनि यात्रामा जानुभएको थियो, नागरिकता बनाउन, परिचय पत्र बनाउन आउनुभयो, धन्यवाद। त्यसै गरी हाम्रो अर्चना अहिले डेनमार्कमा छिन्, हाम्रो राजु दाईको बुहारी, हाम्रो बसन्तको श्रीमती, हाम्रो छोरी बहिनी हामी चिन्छौँ र उनको आज जन्मदिन हो र यहाँ चक्लेट पनि आएको छ मिठो, हामी खानेछौँ र उनको लागि हामी विशेष प्रार्थना गर्नेछौँ। अर्को दुईटा सूचना छ, याद गर्नुहोस् ल। हामी आउने हाजिरी जवाफमा नाम भएका व्यक्तिहरू सबैजना बस्नुहोला। अन्तिममा रेजिना केसी थियो, अघि रेजिना चापागाई भएको रहेछ। र अनि अर्को हाम्रो आउनु भएको छ भने चम्पा बहिनी पनि युथबाट बस्न सक्नुहुन्छ। कतिजनाको नाम छुट्यो भने पनि बस्न सक्नुहुन्छ, ग्रुप बनाएर यहाँहरूले पढ्न सक्नुहुन्छ। यो चाहिँ बिदाको दिन पारेर हामी यही छ, सबैजना यहाँ आउनुपर्ने हुन्छ 25 गते र हामी गर्नेछौँ। र अर्को महत्त्वपूर्ण एउटा सूचना छ, सबैले ध्यान दिनुहोला, यो चाहिँ मुख्य हो। यहाँ हाम्रो खम्बे तमाङ हुनुहुन्छ, कान्छो भाइ सोनामको बुवा, यसो हात उचाल्दै हुनुहुन्छ, उहाँले उचाल्दै रहनु त। अनि त्यसपछि हाम्रो कृष्ण भाइको पनि बुवा, उहाँ रामेछापबाट प्यारालाइज भएर आउनुभयो आजभन्दा करिब 10-12 दिन अगाडि नै। र डक्टर कहाँ जाँदाखेरि अब उहाँलाई राम्रो हुँदैन भनिएको छ, एकपट्टिको हात र खुट्टा चलेको छैन है, अनि औषधिहरू चाहिँ दिएको छ। उहाँ धेरै वृद्ध पनि हुनुभएको छ, 84 वर्ष पुगिसक्नु भएको छ। तर हामी प्राय प्रार्थना गरिरहेका छौँ, अहिले उहाँको हात अलिअलि चल्न थालेको छ। आमेन। परमेश्वरमा असम्भव केही पनि छैन। त्यसैले आज उहाँ ग्रहण पनि गर्छु भनेर आउनु भएको छ। उहाँको श्रीमतीले अलरेडी विश्वास गर्नुभएको छ, ठुलीमाया तमाङ गाउँबाट आउँदै हुनुहुन्छ। उहाँको धेरै जसो परिवार विश्वासी नै हुनुहुन्छ र अहिले परमेश्वरको समय आएको हो भनेर हामी जान्दछौँ र उहाँलाई ग्रहण गराएर हामी सबैले प्रार्थना गरौँ। खम्बे तमाङ उहाँलाई घरमा पनि याद गर्नुहोस्, उहाँको लागि हामी सधैँ प्रार्थना गर्दैछौँ, हुन्छ। र अहिले आज उहाँ ग्रहण गर्नुहुन्छ र उहाँलाई हामी सधैँ प्रार्थनामा याद गर्नेछौँ। उहाँलाई यहीँ राखिनेछ, यहीँ बस्नुहुन्छ र उहाँहरूले टेक केयर गर्नुहुनेछ, छोराहरू बुहारीहरू यहाँ हुनुभएको कारणले गर्दा। र कृष्ण भाइको धेरै लामो समय अगाडिदेखिको प्रार्थनाको उत्तर पनि हो। यो बेलामा उहाँले हृदयदेखि नै जेसुकै गुमाउनु परे तापनि उहाँहरूको लागि प्रेम गर्न आवश्यक छ, किनभने उहाँले मेरो बुवा मेरो परिवारले प्रभुलाई चिने हुन्थ्यो भनेको थियो। कान्छु भाइको परिवारले चिन्नुभयो, अहिले बुवा मम्मीले चिन्दै गर्दा उहाँहरूले धेरै कुराहरू गर्नुपर्ने हुन्छ उहाँहरूको लागि, किनभने यो मौका हो र उहाँहरूलाई सधैँ स्वर्गमा उहाँहरूले देख्नुहुनेछ। त्यसकारण यो अवस्थामा उहाँहरूले हेरविचार स्याहार सुसार गर्नैपर्छ, कर्तव्य पनि हो र सबैको जिम्मेवारी उति नै छ। हामी यही भन्न चाहन्छौँ र कान्छु भाइले राख्नु भएको छ अहिले, र उहाँहरूको लागि विशेष हामी प्रार्थना गर्नेछौँ र सँगै हामी अन्तिम प्रार्थना पनि गर्छौँ। कोही अरू आज ग्रहण गर्न चाहनुहुन्छ त? प्रभु येशूलाई कोही ग्रहण गर्न चाहनुहुन्छ अरू? ठिक छ, अन्जना आउनु भएको छैन, हुन्छ। हामी उहाँलाई चाहिँ ग्रहण गराउनेछौँ र उहाँ हिँड्न सक्नुहुन्न, हामी त्यहीँ गएर उहाँलाई ग्रहण गराउँछौँ। त्यसपछि सबैले प्रार्थना गर्नुहोला। आज अहिले भनेका प्रार्थनाका विषयहरू सबैले याद गर्नुहोला र हामी अन्तिम प्रार्थना गरेर बिदा हुनेछौँ है त। हस्, हुन्छ। खम्बे तमाङ उहाँ धेरैजनालाई उपचार पनि गराउनु पनि निको पनि भएन हो। अहिले लास्टमा आएर उहाँलाई प्रेसर पनि छैन, सुगर पनि छैन, तर प्यारालाइज हो। यो चाहिँ परमेश्वरको योजना हो र उहाँ निको हुनुहुन्छ भन्ने विश्वास साथ प्रार्थना पनि गर्नेछौँ। हात पनि अलिकति चलाउन सक्ने हुनुभएको छ, पहिला सबै हलाउनु सक्नु भएको थिएन।
हुन्छ, देब्रे हात देब्रे खुट्टा उहाँको राम्रो पनि होस्, पहिला ग्रहण गर्नुहुनेछ है। हुन्छ, म भन्छु तपाईँ भन्नु ल। प्रभु येशू
परमेश्वर, मलाई तपाईँको सहायता गर्नु।
मलाई सहायता सहायता गर्नुहोस्, म पापी भन्नु, म पापी लाई
म पापी म पापीलाई
क्षमा क्षमा गर्नुहोस्, मलाई तपाईँको
क्षमा गर्नुहोस्, मलाई तपाईँको छोरा बनाउनु।
छोरा बनाउनुहोस्, म
म
तपाईँको
तपाईँको
रगत माथि विश्वास गर्दछु, मलाई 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 निको होस् र
रगत माथि विश्वास गर्दछु। मलाई होस् होस् र आफ्नो सन्तान
आफ्नो सन्तान बनाउनुहोस्, बनाउनु।
बनाउनु।
धन्यवाद, स्वीकार गर्छु, क्षमा गर्नुहोस्, धन्यवाद प्रभु, येशूको नाउँमा आमेन।
धन्यवाद, स्वीकार गर्छु, क्षमा गर्नु। धन्यवाद। येशूको नाममा। आमेन।
ल, प्रभु यो छोरालाई सहायता गर्नुहोस्, तपाईँको परिवारमा जन्मिनु भएको छ, विश्वास बढाइदिनुहोस्, हृदयमा सधैँ तपाईँको नाउँ लिइराख्नलाई सहायता गर्नुहोस्। र प्रभु आफ्नो परिवारमा तपाईँको परिवारमा आज जन्मिनु भएको छ, भव्य स्वागत भएको छ त्यो स्वर्गमा। र यो छोराका देब्रे खुट्टा र देब्रे हातलाई तपाईँले चलाइदिनु भएको छ। हात त उठाउन सक्दै हुनुहुन्छ, अब खुट्टा पनि सार्न सक्ने र यताउता गर्न सक्ने हुँदै लोहोरो टेकेर भए पनि हिँड्न सक्ने तपाईँले बनाउनुहोस् र सबै मानिसहरूले यो मिठो बासना देख्न सकुन्। ओ प्रभुले साँच्चै गर्नुहुँदो रहेछ, उहाँ महान हुनुहुँदो रहेछ भन्ने कुरा थाहा हुन सकेको होस्। यदि हुँदैन र यो सम्भव छैन भने पनि प्रभु तपाईँमा असम्भव त छैन, तर भए नै छ भने पनि हामी उहाँलाई स्वर्गमा भेट्छौँ। यो चाहिँ सबैभन्दा खुसीको कुरा हो। प्रभु धन्यवाद। विशेष निको पार्नुहोस्, सहायता गर्नुहोस्। आफ्ना छोराहरूले उहाँलाई स्याहार सुसार र हेरविचार गर्नलाई हो प्रभु यो मौका हो भनेर गर्न सक्नुभएको होस्। र खम्बे तमाङलाई विशेष सहायता गर्नुहोस्। उहाँको श्रीमती पनि तपाईँलाई चिन्नु भएको छ, बत्तिसमा लिन चाहनुहुन्छ, गाउँबाट आज आउँदै हुनुहुन्छ र सँगै उहाँहरूलाई प्रभुमा हुर्किन बढ्न सहायता गर्नुभएको होस्। धन्यवाद चढाउँदछु प्रभु, आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ, त्यसपछि भेटीबाट हामी आउनेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ, आज हामीले जे सुन्यौँ, जुन वचनहरू हामीले सुन्यौँ, यसलाई पक्रिराख्न, हृदयमा मनन गरिराख्न हामीलाई सहायता गर्नुभएको होस्। तपाईँको छोरी आराध्यालाई 15 गते अपरेसन हुँदैछ, तपाईँले सहायता गर्नुहोस् प्रभु। साँच्चै सबै कुराहरू घटीकमीहरू पनि जुटाइदिनुहोस् र तपाईँको छोरी रञ्जनालाई प्रभु तपाईँले सम्हाल्नुहोस् र उहाँहरूको विश्वास बढाइदिनुहोस् प्रभु, हामी प्रार्थना गर्छौँ। त्यस्तै गरी अरू बिरामी रोगीहरू सबैलाई निको पार्नुहोस्, दीक्षा छोरीलाई। र प्रभु हामी प्रार्थना गर्छौँ घर गएकाहरू सुरक्षित साथ फर्केर आउन सक्नुभएको होस्। आज जन्मदिन हुनुभएको तपाईँको छोरी अर्चनालाई तपाईँले 20 वर्षसम्म गर्नुभएको सहायताको लागि धन्यवाद छ। अबका वर्षहरूमा दिनहरूमा पनि आशिष र सबै खालका हो प्रभु तपाईँले दिने स्वर्गीय ती धनहरूबाट तृप्त बनाउनु भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। आगामी कार्यक्रमहरूलाई पनि आशिष दिनुभएको होस्। बप्तिस्मा कार्यक्रम, हाजिरी जवाब कार्यक्रम, पिकनिक कार्यक्रम पनि हामीले गर्ने भनिरहेका छौँ। यी सबै कुरा मिलाउन सहायता गर्नुभएको होस्, हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ परमेश्वर, सबै कुरा तपाईँको हातमा राख्दै अब हामी यहाँबाट छुट्दछौँ। तपाईँको छोरी समितालाई पनि रिकभरी हुन सहायता गर्नुहोस्। सबै रोगी बिरामीहरूलाई निको पार्नुहोस्, सङ्गाइदिनुहोस्, छुटकारा दिनुहोस् प्रभु। हामीलाई मिठो बासना, ख्रीष्टको मिठो बासनाको रूपमा प्रयोग गर्नुहोस्। धन्यवाद चढाउँदछौँ, धन्यवाद दिन्छौँ सबै कुराको लागि। र बाँकी समय, बाँकी जीवन, यो हप्ता, बालबच्चाहरूको पढाइ लेखाइ, स्वास्थ्य सम्पूर्ण आज नआउनुभएकाहरूको साथमा हुनुहोस्। र आज हामी यहाँ जति छौँ हामी प्रत्येकलाई पनि हाम्रो काम धन्दामा, हाम्रो व्यापार व्यवसाय, सेवकाई, खेतीपाती हरेक क्षेत्रमा आशिष दिनुहोस्। यसपछि हुने सङ्गति सुन्दरी जलमा तपाईँले आशिष दिनुभएको होस् भन्दै परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपुरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहन् भन्दै अब दिने भेटी र दशांशहरू, अब दिने सम्पूर्ण धन्यवादका भेटीहरू सबैमा पनि आशिष दिनुहोस् भन्दै माग्छौँ प्रभु येशूको नाम।
प्रभु।